मन्त्रालयको जिम्मेवारी सम्हालिसके पछाडि पहिलो पटक म आफ्नो गृह जिल्ला आएको छु। मैले मन्त्रालयको जिम्मेवारी लिएको, शपथ खाएको आज 9 दिन मात्रै भएको छ र म सबभन्दा पहिला यो ऐतिहासिक ठाउँ, धार्मिक ठाउँ, यो हाम्रो ठाउँ, एउटा चर्चित पनि ठाउँ देवघाटमा आएको छु र मैले सबैभन्दा पहिला चाहिँ पालिकाहरूको तर्फबाट देवघाट गाउँपालिकाको एउटा अनुगमन पनि गर्ने, केही ब्रिफिङ पनि सुन्ने त्यो अवसर पनि मैले पाएँ। अलि छोटो सूचनामा तपाईँहरू जति जम्मा हुनुभयो तपाईँहरूलाई धन्यवाद छ। अध्यक्षज्यूले धेरै कुरा राख्नु भएको छ विकास निर्माणका सन्दर्भमा, केही ऐनका सवालमा, सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा, प्रशासनिक रूपमा भएका केही समस्याहरूको बारेमा, तीन तहको बिचमा हुनपर्ने समन्वयको बारेमा अध्यक्षज्यूले धेरै कुरा राख्नु नै भएको छ। र म के कुरामा सहमत छु भने अलिकति एउटा हामीले सङ्घीयता भन्ने बित्तिकै प्रशासनिक सङ्घीयतालाई सुदृढ नगरिकन सङ्घीयता बलियो हुन सक्दैन भन्ने हाम्रो निष्कर्ष हो। त्यसैले हामीले ध्यान दिनुपर्ने पाटो के हो भने एउटा प्रशासनिक सङ्घीयता हो, अर्को सङ्घीयतालाई प्रभावकारी बनाउनका निम्ति हामीले के गर्नुपर्छ भन्ने सन्दर्भमा अलिक ध्यान दिनुपर्छ भन्ने हिसाबले चाहिँ जब मैले मन्त्रालय सम्हालिसके पछाडि पहिला यहाँ भएका समस्याहरू के हुन्, जनताले उठाएका प्रश्नहरू के हुन्, तीन तहका बीचमा देखिएका समस्याहरू के हुन्, कानुनमा देखिएका समस्या के हुन्, अब बनाउनु पर्ने कानुन के हो भन्ने सन्दर्भमा चाहिँ अलिकति मैले अध्ययन गर्ने, यद्यपि धेरै दिन भएको छैन, अहिले बधाई लिने काम अलि धेरै हुँदो रहेछ। यो 2-4 दिन चाहिँ बधाई दिन आउनेहरू हुनुहुन्छ, बधाई लिने खालको स्थिति हुन्छ। तर पनि मैले मन्त्रालयमा भइरहेका कामहरू, गतिविधिहरू के हुन् भन्ने सन्दर्भमा अलिकति जानकारी लिने, अध्ययन गर्ने त्यो काम चाहिँ भएको छ। र हाम्रो जुन 6वटा चाहिँ महाशाखाहरू हुन्छन्, 6वटा महाशाखा अन्तर्गतका 19वटा शाखाहरू हुन्छन्, त्यसको ब्रिफिङ मैले सुने के के छन् त समस्याहरू, अब गर्नुपर्ने के रहेछ त सुधारको बाटोहरू भन्ने सन्दर्भमा पनि मैले केही जानकारी लिने कुराहरू भएको छ। यहाँहरूले उठाएका जस्तै केही समस्याहरू छन्, ऐनमा पनि केही सुधार गर्नुपर्ने पक्षहरू छन्। यहाँले वन ऐनको कुरा गर्नुभयो, सार्वजनिक खरिद ऐनको कुरा गर्नुभयो, यो हामीले धेरै पटक बहस त गरेका छौँ। अब वन ऐन र सार्वजनिक खरिद ऐनलाई चाहिँ छिटो संशोधन गर्नुपर्छ भन्ने निष्कर्षमा सरकार पुगेको छ। त्यस्तै गरेर अब बन्नुपर्ने ऐन के हो त? सङ्घीय निजामती कर्मचारी ऐन। यो ऐन आइसके पछाडि धेरै कुरा व्यवस्थित हुन्छ। यो ऐनमा टेकेर हामीले सङ्घीयतालाई प्रभावकारी बनाउन सक्छौँ, जनतालाई सुशासन दिन सक्छौँ, प्रशासनिक सङ्घीयतालाई सुदृढ बनाउन सक्छौँ र सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा देखिएका जे जे समस्या हुन् त्यसलाई समाधान गरेर अगाडि बढ्न सक्छौँ। त्यसैले हामीले सङ्घीय निजामती ऐन चाहिँ छिटो जारी गर्नुपर्छ भनेर सरकार त्यही ढङ्गले अगाडि बढेको छ।